नमस्ते साथीहरू, जति पनि देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई आज एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। बाहिरी काम गरेर आउने बाहिर गर्मीबाट काम गरेर आउने साथीहरूलाई आज एउटा भिडियो देखाउन गइरहेको छु। र यो भिडियोमा हेर्न सक्नुहुन्छ, यो तपाईँको एसी हो। यो एसी हेर्नुहोस् त, यति ठन्डा भएर आइस भइसकेको छ भनेपछि हाम्रो शरीरमा के कस्तो अब असर पर्छ होला। जति पनि साथीहरू हुनुहुन्छ बाहिरबाट गर्मीबाट काम गरेर आएर यसरी एसी चलाएर नसुत्नु होला। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो एसीमा यति फुल आइस जमेको छ, यो हाम्रो शरीरमा कति नकारात्मक असर पर्छ होला। राति सुत्दाखेरि पनि तपाईँले राम्रोसँग एसी राम्रो मिडियम राखेर सुत्नु होला। हाई हेर्नुहोस् त, हाम्रो शरीरमा कति समस्या पर्छ होला। अब तपाईँलाई यो एसी बन्द गरेर देखाउँछु, यो पुरै आइस कसरी पग्लिन्छ हेर्नु साथीहरू। त्यही भएर सावधान रहनु होला। यो एसीले गर्दा मान्छेलाई कति हानिकारक बनाएको छ र एसीले कति समस्या बनाएको छ हेर्नुहोस्। अब यो आइस पग्लिँदै जानेछ। अब यो आइस एकछिनपछि पग्लिन्छ, हेर्नु होला है। हेर्नुहोस् त, यो आइस हेर्नुहोस्, यो आइस पुरै आइस। यो फ्रिज हो कि यो हिमालय हो कि यो हेर्नुहोस् त, यो आइस हेर्नुहोस् त, आइस यसरी हेर्नुहोस्। अब यो आइस पुरै पग्लिन्छ अहिले। ल हेर्नुहोस् साथी हो, यस्तो छ अवस्था, सावधान हुनु होला। हेर्नुहोस्, परदेशको जिन्दगानी अब एसीले खाने भयो। हेर्नुहोस्, अब कसलाई दोष दिने हो र, एसीको हालत यस्तो छ। हामी एसी राम्रो मान्छौँ, एसीले हाम्रो सबै सत्यानाश बनाउन थालिसक्यो। ल हेर्नुहोस्, अब यो बिस्तारै पक्लिँदैछ यो एसी। थाहा भएर राति सुतेको बेला भएको भए के हुन्थ्यो होला, धन्न यो थाहा भएर दिउँसै आज थाहा पाइयो र यसो अब एसीको यो व्यवस्था गर्दैछु। एसीदेखि सावधान रहनुहोला साथीहरू, राम्रोसँग हेरविचार गर्नुहोला, एसीलाई हाई कुलिङमा नराख्नुहोला भन्न चाहन्छु। ल खत्तम भयो। ल हेर्नुहोस् त के एसीको डल्ला, आइसको डल्ला, यो आइस।
ஜூம் பண்ணி பாரு. அந்த கேமரா டபுள் டச் பண்ணினா பெருசா வரும்.
अब आइस निकाल्दैछु, ice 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 ice,
அதை அப்படியே ஜூம் பண்ணா பெருசா வரும்.
एसीको आइस। एसी हेर्नुहोस्, एसीमा धेरै तुरफुर गर्ने काम नगर्नु होला।
பாத்தியா?
ल हेर्नुहोस् त एसी, यो आइसै आइस भएको एसी। भिडियो।
ஆ.